नेपाली राजनीतिलाई खासै चासो नदिने युवाहरू एकाएक राजनैतिक घटनाक्रममा चासो मात्र होइन, सकारात्मक हस्तक्षेप पनि गर्न थालेका छन्। गत भदौ 23 र 24 गते देशभर उर्लिएको जेनजी युवा आन्दोलनले राजनीतिप्रति चिसिदो विश्वासमाथि मात्र होइन, मतदाताको भूमिकाप्रति युवाभित्र नयाँ ऊर्जा भरेको छ। यही ऊर्जा सुनसरीको निर्वाचन कार्यालयसम्म आइपुग्दा एक प्रकारको राजनीतिक परिवर्तनको संकेत बन्ने देखिएको छ। एक रिपोर्ट।
यो भिड हो जिल्ला निर्वाचन कार्यालय सुनसरी परिसरको। सरकारले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति स्पष्ट रूपमा घोषणा गरेसँगै नयाँ मतदाता नामावली दर्ताको प्रक्रियामा देखिएको उत्साह हो यो, जहाँ अधिकांश युवा पुस्ताको अनुहार देखिन्छ। चुनावको मिति घोषणासँगै अहिले युवाहरूले आफ्नै उमेर समूहको भविष्यबारे बहस गर्न थालेका छन्। जो पहिले दल, नेता, चुनावको नाम सुन्दै टाढै बस्थे, आज तिनै युवाहरू अनलाइन फारम भरेर नाम दर्ता गराउन निर्वाचन कार्यालयसम्म पुगेका छन्। धरानदेखि इटहरी, रामधुनी हुँदै इनरुवासम्मका युवाहरू एकै ठाउँमा भेला भएका छन्। जिल्ला निर्वाचन कार्यालय सुनसरी सदरमुकाम इनरुवामा छ, तर इनरुवाबाट 32 किलोमिटर टाढा रहेको धरानबाट समेत युवाहरू मतदाता नामावलीमा नाम दर्ता गर्न आइपुग्ने गरेका छन्। कोही कलेजबाट सिधै आएका छन्, कोही जागिरबाट एक दिन बिदा मिलाएर आएका छन्। यहाँसम्म कि विदेश जान तयारी अवस्थामा रहेका युवाहरू पनि यसपटक मौका मिल्यो भने निर्वाचनमा सहभागी भएर मात्रै जाने सोचमा छन्।
त्यो इलेक्सन हुँदैछ नि, अब त्यो त हामीले नै पाउने हो नि त। अब भोट हाल्न त नि 18 पुग्यो नाग्यो, जेनजीको नाममा त अब हामीले नै भोट हाल्न सक्नु पऱ्यो नि त। अब त्यस कारणले चाहिँ अब सक्दो चाँडो जति हामी 18 वर्ष नागेको छौँ नि त, विदेश जाने भए पनि तपाईँको चाँडै भिसा लाग्ने होइन, जोसुकै होस् विदेशमा तपाईँको यो इलेक्सन सकेरै भिसा लाग्छ। अब जसको छिटो लाग्यो लाग्यो, अब भोट दिने जानेमा के हुँदैन क्या, चट्ट भोट दिने बरु जाने विदेश, बरु आफ्नो फ्युचर बनाउने, जस फ्युचर बनाए पनि आफ्नो देश चाहिँ फर्किनु पऱ्यो क्या।
जेनजीले गर्दाखेरि चाहिँ, यो रिभोल्युसनले गर्दाखेरि चाहिँ म एउटा जेनजी नै भएको कारणले, जेनजी पुस्तामै पर्ने भएको कारणले चाहिँ यो चेन्जेस मैले पनि ल्याउनुपर्छ होइन, योपालि चाहिँ मैले पनि भोट दिनपर्छ आफूले चाहेको व्यक्तिलाई होइन भन्ने सोचेर राम्रो पोजिसनमा पुर्याउनको लागि। कम्प्लिटली चाहिँ भन्न सकिन्न होइन, किन भन्दाखेरि हामी जेनजीले मात्र भोट दिने होइन नि त, जेनजी भन्दा माथिको पुस्ताहरू जसले चाहिँ अहिले पनि पार्टीहरूलाई गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूले पनि भोट दिने हो है।
विक्रमसम्म 2079 को निर्वाचनमा सुनसरीमा 5,44,981 मतदाता दर्ता भएका थिए। यसपटक भने मतदाता संख्या 5,55,000सम्म पुग्ने अनुमान गरिएको छ, जसमा केही छुटेका मतदाता र अधिकांश भर्खर उमेर पुगेका युवाहरूको बाहुल्यता देखिएको जिल्ला निर्वाचन कार्यालय सुनसरीले जनाएको छ। जेनजी आन्दोलन पछिको निर्वाचन र निर्वाचन प्रक्रियामा युवाको आकर्षण के का लागि, अपेक्षा के छ भन्ने प्रश्नमा मतदाता युवाहरू यस्तो बताउँछन्।
म पनि एउटा जेनजी परेको नाताले मलाई पनि परिवर्तन हुन्छ कि भन्ने एउटा आशा भएको कारणले म यहाँ भोटर आइडी कार्ड बनाउन आएको।
परिवर्तन गर्ला यो निर्वाचन?
परिवर्तन कसो नगर्ला, पक्कै पनि परिवर्तन होला, परिवर्तन नहुने होइन। किन भन्दा अहिले केही समय अगाडि यत्रो जेनजीहरूले आफ्नो ज्यान दिएर परिवर्तनकै लागि त ज्यान दिनुभएको नि उहाँहरूले पनि। त्यस कारणले म पनि एउटा जेनजी भएको नाताले म पनि यहाँ भोटर आइडी कार्ड बनाएर परिवर्तन हुन्छ भन्ने आशा हुन्छ भन्ने एउटा विश्वासको साथले नै म यहाँ आएको।
निर्वाचन कार्यालयको सर्भर डाउनदेखि लिएर पालो पर्खिनुपर्ने बाध्यता अहिलेका युवा पुस्ताका लागि झन्झटको विषय हो, तर सुनसरीका युवाहरू पर्खिएर पटक पटक कार्यालय धाइरहेको देखिन्छ। सुनसरीमा युवा मतदाताको सहभागिता कस्तो छ भन्ने प्रश्नमा जिल्ला निर्वाचन अधिकृत कृष्ण प्रसाद पौडेल यस्तो बताउनुहुन्छ।
मतदाताहरू एकदम धैर्यतापूर्वक अब निर्वाचन कार्यालयलाई, नेपालको लोकतान्त्रिक प्रणालीलाई विश्वास गरेर हामीलाई एकदम साथ सहयोग गरेर उहाँहरू धैर्यतापूर्वक यो यस्तो विषम परिस्थितिमा सर्भरले अलिकति काम नगरेको, सर्भरमा बढी लोड परेको ले गर्दाखेरि उहाँहरूको काम ढिलाइ हुन गइरहेको छ र पनि उहाँहरू एकदम धैर्यतापूर्वक बसिदिएर हामीलाई पनि सहयोग गर्नुभएको छ। यो निर्वाचन प्रणालीलाई पनि सफल बनाउन चाहिँ मतदाता नामावलीमा नाम दर्ता गर्न उत्साहपूर्वक लागिरहनु भएको छ। उहाँहरूको सहभागिता देखेर एकदम हामी खुसी छौँ। एकदम हामीलाई पनि भनौँ न एउटा उहाँहरूसँग एउटा गौरव महसुस हुन गएको छ उहाँहरूप्रति।
त्यसो त निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्रका लागि दिएको बायोमेट्रिकबाटै मतदाता नामावली दर्ता सुरु गरेको छ। तर निर्वाचन कार्यालयहरूमा अझै पनि भिड कम भएको छैन। सरकारले नयाँ मतदाता निर्देशिका जारी गरेपछि नाम दर्ता गराउन आउनेको संख्या थप वृद्धि भएको कार्यालयको भनाइ छ। बिहिबारको दिनमै सुनसरीमा 1230 जनाले नाम दर्ता गराएका छन्। गत प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा जिल्लामा 166 मतदान स्थल र 591 मतदान केन्द्र तोकिएको थियो। आगामी निर्वाचनमा पनि यही संख्या कायम रहने अनुमान गरिएको छ। सुनसरीमा मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्य सुरु भएदेखि सुरुवाती अवस्थामा 20 देखि 100 जना आउने जिल्ला निर्वाचन कार्यालय सुनसरीमा अहिले 4 दिन यता दैनिक 900 देखि 1200 को संख्यामा मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्यका लागि आउने गरेको कार्यालयले जनाएको छ। युवा पुस्ताको यो उत्साह आफ्नै पुस्ताको प्रतिनिधि सदनमा पुर्याउन चाहने सामूहिक अपेक्षा हो। सुनसरीमा चलिरहेको मतदाता दर्ताको लहरलाई युवाले देश विकासको दिशामा दिएका ठोस हस्तक्षेपको रूपमा लिन सकिन्छ। युवाले राजनीतिलाई हेर्ने नजर फेरिएको छ। यो आन्दोलनपछि जन्मिएको नयाँ नेतृत्व खोज्ने लहर बनेको छ। हिमशिखर टेलिभिजनका लागि सुनसरीबाट सुदीप पोखरेलको रिपोर्ट।